यो सुम्निमा पारोहाङको भइसक्यो।
एका राम क्या लडे, एका लकडी क्या बले, सबै हामी मिलेर सम्पूर्ण अगाडि बढ्नुपर्छ। हाम्रो मेजर साहबले एकदम हामीलाई सहयोग गर्नुभएको छ, जनताको लागि ज्यान दिएको छ, भोको तिर्खा नाङ्गो हिँड्नु भएको छ। सबैले हामीले हेर्दैछौँ कति दुःख गर्दैछ, कति मान्छेले विरोधी हुन्छ, कुरा नबुझेर हो कि बुझेर हो कि, यो चाहिँ सबैले बुझ्नुपर्ने कुरो हो हजुरहरू।
ल, सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला सुम्निमा पारुहाङ त्यसै गरी कोकाको निमित्त यति बेला आर्थिक सहयोग आइपुगेको छ।
यहाँ आज उपस्थित मेयर साहब
पुनः फेरि।
लगायत सम्पूर्ण यहाँ डोनेसन अथवा सहयोग दिन आउने हाम्रा दिदीहरू, भान्जाहरू, भाइहरू र मिडियाकर्मीहरू र सुन्दै बस्ने हाम्रा चेलीबेटीहरू सम्पूर्णलाई एकमुष्ट मेरो भुइँसरी सेवाहरू भन्न म चाहन्छु। सेवा नानीले चाहिँ पहिले नै यो हाम्रो सुम्निमा पारोहाङको सबैभन्दा पहिले अगाडि मलाई त्यो माथि के अरे आराधनामा उहाँले दिनुभएको थियो 30,000, अनि अहिले फेरि आज लगत्तै 20,000 दिएर चाहिँ जम्मा 50,000 गर्नुभएको छ। उहाँहरूको काठमाडौँ सायद उहाँ कहीँ हङकङमा जतै भए पनि तपाईँ सोफिया नानीलाई धेरै धेरै धन्यवाद। तपाईँले अहिलेसम्म 50,000 पुर्याइदिनु भयो। आशा छ अझै पनि अगाडि बढ्छ कि भनेर फेरि म सेवाहरू पनि भन्न चाहन्छु।
त्यो पैसा एक दुई शब्द बोल्नु कि तैँले बोलिहाल्नु भयो भएको
लु लु बोलिहाल, एकछिन बोल्नु नि, म अलिक बोल्नु।
हुन्छ। त्यो मेरो यो दिनुहोस्, तपाईँ बोलिहाल्नु।
यसै गरी स्वर्गीय रङ्गलाल राई बाबा, स्वर्गीय रङ्गलाल राई आमा, स्वर्गीय रथ माया राईको स्मृतिमा छोरी श्रीमती आनन्द माया राईबाट 25,000 सुम्निमा पारोहाङलाई गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ हुनुहुन्छ स्वर्गवासी 21/15/8822 स्वर्गीय टेकबहादुर राई, उहाँ फर्स्ट सेकेन्ड जिआरको हुनुहुँदो रहेछ। अनि उहाँ हेडक्वार्टर कम्पनीमा पहिले कार्यरत हुँदाहुँदै उहाँ बित्नुभयो। उहाँलाई मेरोबाट शिर झुकाउन चाहन्छु। साथै उहाँको श्रीमतीको लागि पनि आनन्दमाया, स्वर्गीय आनन्दमायाको पनि म अलिकति शिर झुकाउन चाहन्छु। र उहाँहरूको स्मृतिको लागि छोरा बुहारी नवीन चन्द्र लोहरुङ राई, प्रिया लोहरुङ राई र नाति दिनेश लोहरुङ राई, बुहारी रश्मि लोहरुङ राई, पनातीहरू युमेन लोहरुङ राई, नोलन लोहरुङ राई, उहाँहरूले चाहिँ दुईजना स्वर्गीय बाजे बोजूको नाममा 1 लाख सुम्निमा पारोहाङको लागि गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै सेवारो भन्न म चाहन्छु। यसै गरी दाता यो के अरे स्वर्गीयवासी हुनुहुन्छ 21/14/3368 पन्थबहादुर राई टेन्जियार र आमा स्वर्गीय कर्मशिला राई र कान्छी आमा स्वर्गीय दिलसरा राईको नाममा छोराहरू रामनारायण थुलुङ, बुहारी आशा कुमारी थुलुङ, अनि अर्को छोरा 21/16/6604 ईश्वर थुलुङ राई, उहाँ टेन्जियरमा हुनुहुन्छ, अहिले हाल युकेमा हुनुहुन्छ, र श्रीमती निर्मला राई र उहाँको अर्को छोरा मङ्गल थुलुङ राई र बुहारी गौरी राई, हाल पुइपा खोटाङ, नातिहरू रूपेन थुलुङ राई र डबेन थुलुङ राई, उहाँहरूले पनि स्वर्गवासीको नाममा रु 50,005 रुपियाँ गर्नुभएछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, साथै सेवारो भन्न म चाहन्छु। यति भन्दै यो हाम्रो उसको चाहिँ यो सुम्निमा पारोहाङको भइसक्यो। अब यो अहिले म यो हस्तान्तर गर्दैछु, लिइरहेको छु। र यसै क्रममा हाम्रो दिनेशजीले यो खोला कोका खोलाको केही दुई शब्द गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। त्यस पछाडि उहाँहरूलाई बोल्नु दिने मौका दिनुहोला। धन्यवाद।
धन्यवाद दाजु, आदरणीय दाजु, धन्यवाद।
आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू, मिडियाकर्मीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। आज पनि सदा झैँ हामी चाहिँ यो सहयोग लिने दिने क्रममा उपस्थित भइसकेका छौँ। यहाँहरूले गर्नुभएको सहयोगको हामी धेरै वर्णन गर्न चाहिनँ अहिले, किनकि सबै बिजी मेयर साहबको गाडी लागिसकेको अवस्था छ। त्यस कारणले गर्दा म सरासरी वाचन गर्न लागिरहेको छु। धरान 13बाट भूपेन्द्र राई कोलोनी मार्गबाट हामीलाई 13,500 रुपियाँ दिनुभएको छ। दुईवटा पाइपलाई सहयोग गर्नुभएको छ। भूपेन्द्र राईको आमाले हामीसम्म पुर्याउनु भएको छ। उहाँको आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट। यसो भन्दै भन्दै रहँदाखेरि अहिले हाम्रो पानीको पाइप कहाँसम्म आइपुग्यो, अहिले चाहिँ नि कहाँसम्म सहयोग गर्ने भन्ने कुराहरू पनि हजुरहरूलाई केही खड्किएको होला। अब हाम्रो अहिले पानी चाहिँ बगुवाको यतापट्टिको पाखासम्म पाइप आइसकेको छ। अब हामीसँग करिब करिब 15 किलोमिटरको चाहिँ हामीलाई पाइपको आवश्यक छ। यहाँहरूको चाहिँ मेयर साहबको भिजन अनुसार एक घर एक पाइप धरानेले सहयोग गर्नुपर्छ भन्ने नाराको साथमा यहाँहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीहरू हजुरहरूले दिएको सहयोगको रकमले हामीले पाइपहरू टिपेर पठाइरहेका छौँ। हजुरहरूलाई हामीले भिडियो मार्फत अपडेट गराइसकेका छौँ। त्यस कारणले यहाँ सम्पूर्ण सहयोग गर्ने दाताहरूलाई, सहयोगी मनहरूलाई नगर प्रमुखको तर्फबाट र हामी टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो म भूपेन्द्र राईजीको आमालाई मैले दिन चाहन्छु दुईवटा पाइपको लागि 13,500 रुपियाँ।
एका राम क्या लडे, एका लकडी क्या बले, सबै हामी मिलेर सम्पूर्ण अगाडि बढ्नुपर्छ। हाम्रो मेजर साहबले एकदम हामीलाई सहयोग गर्नुभएको छ, जनताको लागि ज्यान दिएको छ, भोको तिर्खा नाङ्गो हिँड्नु भएको छ। सबैले हामीले हेर्दैछौँ कति दुःख गर्दैछ, कति मान्छेले विरोधी हुन्छ, कुरा नबुझेर हो कि बुझेर हो कि, यो चाहिँ सबैले बुझ्नुपर्ने कुरो हो। हजुरहरू लौ, अब खाने पानी, हावा र पानी बेगर हामी बाँच्न सक्दैनौँ यो संसारमा। मानव जीवन, पशु प्राणी पनि हामीले पानी हावा चाहिन्छ। त्यस कारणले यो ठुलो कुरो हो, यो पानी भन्ने कुरो एकदम ठुलो। त्यस कारणले भित्रीदेखि हृदयदेखि नै मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई, सबै पत्रकारहरूलाई, काम गर्ने खट्नेहरूलाई पनि धेरै धेरै आशीर्वाद, माया, ममता छ। हाम्रो मेयर साहब एकदम ठुलो प्रगति उन्नति हुँदै जाओस्, अझै मन्त्रीसम्म पुर्याउनु पर्छ हामीले। साधारण यो मामूली जेसुकै भनुन्, कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ। यही हो मेरो कुरा। सबैलाई धन्यवाद हजुरहरूलाई।
अब यसै क्रममा सबैलाई हतार छ, आफ्नो आफ्नो व्यस्तता बिजी समय सबैलाई अमूल्य छ। मेयर साहब बाहिर जानुको लागि तयार भइसक्नु र अब केही शब्द मेयर साहबलाई राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
पर उहाँ
हजुर
मेरो पानी।
ठिक छ, धन्यवाद।
होइन, भयो तपाईँ बस्नु न।
पारुहाङ सुम्निमाको लागि भनेर अब मेरो दाजु भाउजूहरू सबै हङकङमा हुनुहुन्छ, उहाँहरूले नै मेरो हातमा दिएर जानुभएको। 2 महिना 3 महिना अगाडिदेखि म पनि अलिकति काममा अलिकति व्यस्त व्यस्त भएर आउनु पर्ने भएर मेयर साहबलाई भेट्नु खोजेको 2 महिना भइसक्यो। मेयर साहब पनि व्यस्त हुनुहुन्छ, भेटघाट छैन। त्यसले गर्दा आज चाहिँ यो बाटो हिँड्दा मौका पऱ्यो, मेयर साहब बसिरहेको देखेर उहाँ यहाँ चाहिँ जोस् अब पैसा दाजुभाइहरूले उहाँबाट सहयोग गरेको भाउजूहरू हुनुहुन्छ, उहाँहरूले यसो सहयोग गर्नु है, जसरी हुन्छ बुझाइदिनु है भन्नुभयो र उहाँहरूको चाहिँ मैले यसो यहाँ मेयर साहबलाई सहयोग 2 पैसा होस् भनेर उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरू अझै पनि खट्दै हुनुहुन्छ, उहाँबाट अझै पनि सहयोग गर्छौँ भन्दै हुनुहुन्छ। हामी त यहाँ ल्याएर बुझाइदिने मात्र हो। मैले अब त्यहाँ भौतिक रूपले आएर यहाँ सहयोग नगरे पनि दाजु भाउजू मेरो आफ्नो मान्छेहरूलाई चाहिँ त्यहाँ यसो गर्नुपर्छ है, तपाईँ हेर्नुहुन्छ ठाउँमा भनेर चाहिँ भन्ने मात्र मेरो काम हो। र मैले त्यो भने मार्फत दाजु भाउजूहरूले यसो यहाँ सहयोग गरेर आज मैले यहाँ बुझाउन आएको हो। मेयर साहबलाई शुभकामना छ। हाम्रो साथ सपोर्ट जहिले तहिले रहनेछ, यसरी नै अगाडि बढिरहनु पर्यो मेयर साहबले। हामी त जसरी हुन्छ एक बोलीले मात्रै भए पनि मेयर साहबलाई सपोर्ट गर्ने हो, भौतिक रूपले सहयोग गर्न सकिरहेको छैन। यसो भन्दै मेयर साहबलाई फेरि पनि शुभकामना भन्दै मेरो सानो छोटो दुई टुक्रा यही टुङ्ग्याउन चाहन्छु।
ठिक छ, धन्यवाद है यहाँहरूलाई।
धन्यवाद।
ल यो मैले लगाइदिएँ है त, लगाइदिएँ।
धन्यवाद यहाँलाई।
तपाईँको प्रगति उन्नति अगाडि बढ्दै जाउँ, राम्रो हुन्।
लगाइदिनु पर्छ ठिक छ। धन्यवाद तपाईँहरू दुवैजनालाई र सम्पूर्ण टिमलाई। प्रत्येक दिन हामी के अरे काम गरिरहेछौँ, के अरे अब यहाँहरूले सहयोग गरिराख्नु भएको छ, ठिक छ, कन्टिन्यू गरौँ है, कन्टिन्यू गरौँ।
सबै एकजुट भएर हामीले गर्नु पाऊँ, एकदम सबै साथ सहयोग पाऊँ।
हो ल
हजुरको एकदम प्रगति उन्नति सूर्यचन्द्र दाइने, भगवान दाइने, सबै दाइने होस्
ठिक छ। के अरे यहाँहरूलाई धन्यवाद छ है। मैले केहीहरू भन्न हुनै पर्छ,
भन्ने हजुर। ल त्यति चाहिँ एकदम खुसी हुनै पर्छ,
होस् भन्ने होइन, हुनै पर्छ भन्ने हो। यस्तो छ के अरे जसरी पनि गर्नुपर्छ। म चाहिँ भयङ्कर जबरजस्ती मान्छे हो होइन, म सानैदेखि त्यस्तै थिएँ, एकदम जिद्दी मान्छे हो।
गर्नुपर्छ। हजुर मेयर साहब, हामीले
त्यसले गर्दाखेरि जसरी पनि गर्छु म होइन, गर्छु।
गर्नुपर्छ भन्नेले जेसुकै भए पनि भगवान दाइने अवश्य दाइने हो।
भगवान् दाइनो नभई धरै छैन, धरै छैन, त्यस्तो छ है त। ल हस्, धन्यवाद छ है त दिदीहरूलाई, धन्यवाद छ, thank you.
सूर्यचन्द्र जस्तो ज्योति दाइने सबै हजुर।
अरू मैले भन्न के अरे
हवस्, धन्यवाद
हुन्छ हुन्छ मेयर साहब, हुन्छ मेयर साहब, भइहाल्छ।
भ्याइनँ है।
धन्यवाद।
Thank you so much.